नमस्कार सबैजनालाई, फेरि मेरो भिडियोमा फेरि स्वागत छ। र आज यो भिडियोमा चाहिँ मैले कम्पोजिट फङ्सन्सको इन्ट्रोडक्सन्स, योसँग रिलेटेड बेसिक के अरे क्वेसन्सहरू चाहिँ मैले आज गराउने छु है त। ढिला नगरिकन यसमा कम्पोजिट फङ्सनमा चाहिँ म सिकाउन जान्छु। र त्योभन्दा अगाडि पनि यदि मेरो च्यानल हजुरले लाइक सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने बेल आइकन दबाइदिनु होला, जसले गर्दा आगामी दिनहरूमा पनि हाम्रो नोटिफिकेसन्स, भिडियोको नोटिफिकेसन आउँछ। सरी, ल ल आज हामी जाउँ कम्पोजिट फङ्सनमा, ठिक है। कम्पोजिट फङ्सन भनेको के हो सुरुमा त्यो बुझौँ है त। कम्पोजिट फङ्सन भनेको बेसिकली के हो भन्दाखेरि फङ्सनको नि फङ्सन हो के। जस्तै कि हेर्नुहोस् है, जस्तै कि मैले योभन्दा अघिल्लो भिडियोमा पनि हजुरलाई फङ्सनको इन्ट्रोडक्सन्सको बारेमा पनि बुझाएको थिएँ। जस्तै कि फङ्सन भनेको त सेट अफ the elements हो के, जो एसोसिएटेड विथ एनदर एलिमेन्ट्स। जस्तै कि अब मैले यहाँ कम्पोजिट फङ्सनको कुरा गर्दै जाँदाखेरि मानौँ यो सेट ए हो, ठिक छ, यो सेट बी हो र यो सेट सी हो, सेट हो यो, ठिक छ। मैले यहाँ 1 2 3 4 5 6 7 8 9 यति लेखेँ। अब हैन यसलाई मैले फङ्सन एफ माने, एसोसिएटेड भयो एफसित, र बी टु सी भयो के जी माने, हैन। यस्तै जाँदाखेरि यो त फङ्सन हो नि हैन। यदि हेर्नुहोस् न, यो फङ्सनले यो फङ्सन र यो फङ्सन एसोसिएटेड हुँदाखेरि अर्को फङ्सन बनिरहेछ नि। जस्तै अब यो र यो, अब यो एरो र यो के हो रेन्ज कोडोमेन बुझ्नु भएको छैन भने मैले भिडियो अपलोड गरेको छु, त्यसमा गएर हजुरले हेर्न सक्नुहुन्छ है त, मेरै च्यानलमा छ। यहाँ अब कम्पोजिट फङ्सन भनेको के हो भन्दाखेरि चाहिँ new function form from A to C, A to, जस्तै कि अब यो फङ्सन के यहाँदेखिबाट यहाँदेखि हो, यो फङ्सन यो नै हाम्रो कम्पोजिट फङ्सन हो। भनेको कम्पोजिट फङ्सन भनेको फङ्सनको पनि फङ्सनको कम्बिनेसनबाट बनेको। जस्तै कि यो एउटा यो सेट ए र सेट बी को कम्बिनेसनबाट अर्को सेट सी बन्यो हैन, सेट सी बन्यो र त्यही सेट सी बन्दाखेरि चाहिँ एउटा चाहिँ के बन्यो त भन्दाखेरि चाहिँ एउटा फङ्सन बन्यो, न्यू फङ्सन फर्मड भयो हैन। ए टु सी, कहाँदेखि कहाँसम्म, A to C, A to B होइन नि फेरि, ए टु बी अर्कै फङ्सन हो। कम्पोजिट फङ्सनको कुरा गर्दाखेरि के बन्यो भन्दाखेरि चाहिँ ए टु सी जुन फङ्सन चाहिँ डिफाइन हुन्छ त्यही नै हाम्रो के हो, कम्पोजिट फङ्सन हो। जस्तै कि मैले ए टु बीमा जाँदा एफ मानेको थिएँ फङ्सन र बी टु सी जी मानेको थिएँ, भनेपछि यो यसको कम्पोजिट फङ्सन के भयो भन्दाखेरि चाहिँ जी अफ एफएक्स भयो। अब जी अफ एफएक्स किन भयो, जी अफ एफएक्स किन भयो भन्दाखेरि चाहिँ अब कम्पोजिट यो चाहिँ डट होइन नि फेरि है, अफ हो। कम्पोजिट फङ्सन यसरी नै डिफाइन हुन्छ, जी अफ एफएक्स। अब यस्तो कम्पोजिट फङ्सनमा चाहिँ सुरुमा हामीले यस्तो कम्पोजिट फङ्सन सुरुमा हामीले अब एफएक्स सल्भ गर्नुपर्छ कि। अहिले म हिसाब गरेर जान्छु, त्यसपछि सब मिलाइदिन्छु। बुझ्नु हो कम्पोजिट फङ्सन भनेको हो। कम्पोजिट फङ्सन भनेको एउटा यस्तो फङ्सन हो जुन चाहिँ फङ्सन्सहरूबाट, सेटको फङ्सन्सहरूबाट बन्ने, कम्बिनेसनबाट बन्ने, जुन चाहिँ ए टु सी हुँदै जान्छ भने त्यो चाहिँ के हो, कम्पोजिट फङ्सन हो। बुझ्नुभयो नि। इफ डिफिनेसनबाट जान्छु, if function A to B and function G B to C and formed new function हैन, and formed new function from A to C, that is called G of fx, G of fx। त्यो नै हाम्रो के हो, कम्पोजिट फङ्सन हो। बुझ्नुभयो? यो बुझिसकेपछि अब गर्न सजिलो। कम्पोजिट फङ्सन सिम्पली के हो भन्दाखेरि चाहिँ फङ्सनको पनि फङ्सनको कम्पोजिसन भएर बन्ने एउटा के हो, फङ्सन हो, जुन चाहिँ फङ्सनहरूको कम्पोजिसनबाट बन्छ त्यसलाई नै हामीले कम्पोजिट फङ्सन भन्छौँ। के भन्छौँ हामीले त्यसलाई? कम्पोजिट फङ्सन भन्छौँ। कम्पोजिट फङ्सन अघि मैले भन्थेँ नि जिओएफएक्स भयो। अब सुरुमा हामीले एफएक्स सल्भ गर्नुपर्छ, बल्ल हामीले जी गर्नुपर्छ भनेर यो जो कुरा गरेको थिएँ नि मैले, हो त्यही हो कि। हेर्नुहोस् है, अब ढिलो नगरिकन म चाहिँ अब यसका रिलेटेड क्वेसन्सहरूको बारेमा क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गराइदिन्छु। त्यो गरिसकेपछि हजुरले कम्पोजिट फङ्सन भनेको एक सर्टमा हजुरले बुझ्नुहुन्छ है त। ल ल मसित चाहिँ यो क्लास 10 को प्र्याक्टिस बुक छ र यही प्र्याक्टिस बुकबाट चाहिँ मैले हजुरलाई कम्पोजिट फङ्सनको चाहिँ सबै प्र्याक्टिस गराइदिन्छु है त। सबै छ यहाँ प्र्याक्टिस बुकमा, सबै छ। हजुरले यदि प्र्याक्टिस गर्न मन लाग्छ र हजुरले नयाँ नयाँ प्र्याक्टिस नयाँ नयाँ क्वेसन्सहरूलाई हेर्न मन छ भने हजुरले मेरो यो च्यानलमा चाहिँ भिडियो हेरिराख्नु होला है त, जसले गर्दा म नयाँ नयाँ क्वेसन्स गराउँछु जसले हजुरलाई प्र्याक्टिस भइरहन्छ। यो चाहिँ मेरो सेट बुकबाट हो। यो मैले एउटा क्वेसन्स गराइहाल्छु जसमा चाहिँ के भनेछ भन्दा एउटा क्वेसन्स रहेछ यहाँ, के रहेछ भन्दाखेरि हामीलाई एफएक्स दिइरहेछ, एफएक्स दिइरहेछ। बल्ल यस्तै यस्तै क्वेसन आउने कि एक्जाममा। एफएक्स कति दिइरहेछ भन्दा 2x + 3 दिइरहेछ र हामीलाई जिएक्स दिइरहेछ कति भन्दाखेरि 3x - 1 दिइरहेछ, ठिक छ नि। अनि फाइन्ड के भनिरहेछ एफ अफ जिएक्स। अब हेर्नुहोस् यस्तो टाइपको क्वेसनमा चाहिँ अब हजुरले कसरी गर्ने भन्ने कुरो आयो कि। अब मैले सुरु नै अघि नै के गरेँ, यस्तो आउने बित्तिकै यो के हो त हजुरको दिमागमा के आउनु पऱ्यो, यस्तो फर्ममा आयो भने यो कम्पोजिट फङ्सन हो भन्ने हजुरको दिमागमा क्लिक हुनु पऱ्यो। अब यो कम्पोजिट फङ्सन हो भनिसकेपछि अब हामीले अघि नैको रुल के थियो भन्दा सुरुमा हामीले जिएक्स हेर्न पऱ्यो, सुरुमा हामीले जिएक्स सल्भ गर्न पऱ्यो, किनकि फङ्सन एफ अफ जिएक्स हो नि त, त्यही भएर सुरुमा जिएक्स हेर्नु पऱ्यो। अब म यहाँ सोलुसन गराइदिइहाल्छु है त, सोलुसनमा गराइदिन्छु। अब यहाँ चाहिँ हाम्रो हियर हाम्रो अब एफ अफ जिएक्स छ भनेपछि सुरुमा मैले के गर्ने भयो भन्दाखेरि एउटा ब्राकेट दिएँ, बिग ब्राकेट, जिएक्स के छ 3x - 1 यस्तो लेखेँ is equal to हैन। अब हेर्नुहोस् है, यता सुन्नुहोस् कुरा एकचोटि, जस्तै कि एफ अफ जिएक्समा चाहिँ अब हामीले एफ अफ जिएक्सको भ्यालु, एफ अफ जिएक्सको भ्यालु मैले कताको जिएक्सको भ्यालु यो हालेँ नि। अब यो हालिसकेपछि यसलाई हामीले एफएक्स लेख्न पाइन्छ कि पाइन्न? यसरी इक्वल हो नि त, बराबर हो नि त होइन। भनेपछि अब एफएक्सको ठाउँमा एफएक्स कति हो, एफएक्स कति हो, एफएक्स कति हो 2x + 3। अब एक्सको भ्यालु यहाँ यो भ्यालु हालिदिने 3x - 1 + 3। अब यो 3 2 जा 6x minus 2 1 जा 2 + 3, सो 6x + 1। यो नै हाम्रो के हुन्छ कम्पोजिट फङ्सन हुन्छ, यो नै हाम्रो के हुन्छ एन्सर हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन होला। हेर्नुहोस् है, सुरुमा हामीले यो हेर्ने बित्तिकै कम्पोजिट फङ्सन हो बुझ्न पर्यो, बुझ्नुभयो यो कम्पोजिट फङ्सन हो भनेर। ल त्यसपछि हामीले सुरुमा जिएक्स सल्भ गर्नुपर्छ भनेर मैले भनिसकेँ, त्यही भएर मैले एफ अफ जिएक्स, जिएक्सको भ्यालु कति छ ट्याक्कै मैले 3x - 1 राखिदिएँ, इक्वल टु एफएक्स यस्तो लेख्न पाइन्छ नि होइन। यो र यो बराबर भयो नि त, बल्ल यसको भ्यालु यसमा, यसको भ्यालु यसमा हाल्न पाइन्छ नि त, यो र यो बराबर भयो भने मात्र। त्यही भएर एफएक्स लेखेँ, एफएक्सको भ्यालु कति छ त्यो चाहिँ मैले 2x + 3 लेखेँ। अब यो एफएक्स के अरे 3x - 1 छ भने होइन, अफ हो नि त यो। अब यो यता एक्स भयो भने यता नि एक्स हुनुपर्ने हो, तर एक्सको केसमा अहिले यो के छ 3x - 1 छ भनेपछि 2x को ठाउँमा अब एक्सको ठाउँमा के हाल्नु पऱ्यो, यो हाल्नु परेन 3x - 1। तर मैले के गरेँ 3x - 1 + 3 हालेँ, 3 2 जा 6 भयो, माइनस 2 1 जा यो त गर्दाखेरि यो के भयो +1 भयो। यही नै हाम्रो कम्पोजिट फङ्सन हो, बुझ्नुभयो नि। यताउता गर्ने हो। फेरि एउटा गराइदिन्छु, फेरि बुझ्नुहुन्छ। फेरि हामी जाऊँ बीमा। बुझ्नु भएन भने भिडियोलाई अलिकति स्लो गरेर हेर्नु होला है, ल ठिक छ।
एन्सर सिट पनि हेर्न मिल्छ यहाँ, रोकिनु म हेरिहाल्छु। 2 को ए, 2 को ए, ल मिल्या रहेछ है त। अब म अर्कोतिर गइहालेँ है त। अब अर्को क्वेसनतिर जाउँ। आज मैले 10वटा क्वेसन जति गराउँछु भन्ने मेरो टार्गेट छ। ल अर्को क्वेसन के छ, हामीलाई के गिभन छ भन्दाखेरि जिएक्स गिभन छ। जिएक्स हाम्रो x plus 2/5 छ। त्यसपछि हामीलाई एन्ड एचएक्स दिएको छ हैन, अनि एचएक्स भनेको हाम्रो 3x minus 2 छ र हामीलाई के निकाल भनेछ भन्दाखेरि यो निकाल भनेछ अफ एचएक्स। अब यो पनि त्यही जस्तै केस हो, जस्तै कि अब हामीले अब सुरुमा यो कम्पोजिट फङ्सन भनेर बुझ्नुभयो। कम्पोजिट फङ्सन सुरुमा हामीले एससी सल्भ गर्नुपर्छ, त्यही भएर मैले सोलुसन गरिदिइहालेको छु है त। सोलुसन गरिहालेँ, सोलुसन गरेँ। अब हामीले यो सल्भ गर्ने हो नि त, अनि सुरुमा एचएक्स भनेपछि जी अफ एचएक्स हो नि त, भनेपछि एचएक्सको भ्यालु हेर्नु, एचएक्स भनेको कति हो, 3x minus 2, बुझ्नुभयो। 3x minus 2 भइसकेपछि अब यसलाई हामीले जिएक्स यसरी गर्न मिल्छ कि नै, इक्वल टु भनेपछि हो मिल्छ। मिलिसकेपछि अब हामीले जिएक्सको भ्यालु हालौँ यतापट्टि। जिएक्सको भ्यालु कति हो, x plus 2/5 हो। अब हालिसकेपछि यो एक्स भयो भने पनि एक्स हुनुपर्छ, तर यो अहिले यो एक्सको केसमा के छ यहाँ, एक्स is x के छ अहिले 3x minus 2 छ हैन। यो 3 यो त अहिले एक्सै हो नि त, बुझ्नु भएन। यो अहिले एक्स हो भनेपछि यो एक्स भयो भने यो पनि एक्स हुनुपर्छ। एक्सको केसमा यो 3x minus 2 छ भनेपछि यो एक्सको ठाउँमा पनि 3x minus 2 हुनु पर्यो, किनभने इक्वल टु छ, त्यो कुरा बुझ्नु पर्यो। त्यसपछि अब यो ठाउँमा हामीले 3x minus 2 plus 2/5 हालिदिनु पर्यो। यो र यो काटियो, 3x minus 5 भयो। यो नै हाम्रो के भयो, कम्पोजिट फङ्सन भयो। यो नै हाम्रो के भयो, कम्पोजिट फङ्सन भयो। अब एन्सर सिट हेरौँ, मिलेको कि मिलेको छैन। 2 को बी गरे है हामीले, 2 को बी ल मिल्या रहेछ र यो पनि हाम्रो के भयो, कम्पोजिट फङ्सन भयो। बुझ्नुभयो? यति सजिलो छ। अझै म दुई तिनवटा अझै गराइदिन्छु, फेरि बुझ्नुहुन्छ है त। फेरि गराइदिन्छु मैले एउटा, अझै एउटा क्वेसन गराइदिन्छु, तिन चारवटा क्वेसन आज मैले भ्याइदिन्छु। अलिकति डिफ्रेन्ट लिएर आउँ है त, अलिकति डिफ्रेन्ट कता छ, कता छ, ल अलिकति डिफ्रेन्ट मैले ल्याइहालेँ, अलिकति डिफ्रेन्ट ल्याइहालेँ। ल एउटामा के सोधिरहेछ, एफएक्स के दिइरहेछ हामीलाई, fx is equal to 3 plus 5 र एन्ड हामीलाई जिएक्स दिइरहेछ। जिएक्स भनेको हाम्रो 2x minus 3 नै हो र हामीलाई के पत्ता लगा भनेछ भन्दाखेरि चाहिँ फाइन्ड कता गयो, फाइन्ड the value कति भने भन्दाखेरि एफ अफ जिएक्स र एन्ड एफ अफ जी2। ल यो चाहिँ अलिक डिफ्रेन्ट छ है, यो चाहिँ अलिकति डिफ्रेन्ट छ, यो 2 आयो है। अब यो कसरी गर्ने भन्ने म सिकाइदिन्छु। सुरुमा हामीले सोलुसन गरिदिइहालौँ, ल ठिक छ। सोलुसन गरिसकेपछि सुरुमा हामीले एफओजिएक्स निकालौँ। एफ अफ जिएक्स भन्दाखेरि पनि के भन्ने, एफ अफ जिएक्स, ठिक छ, composite function, f composite of gx यसरी भन्ने पनि हुन्छ, एफ अफ जिएक्स। अब हामीले हियर के भन्नु भने एफ अफ जिएक्स, सुरुमा हामीले यो पत्ता लगाउन खोजेको हो। एफ अफ जिएक्स भनेपछि सुरुमा के गर्ने, हामीले सल्भ जिएक्स सल्भ गर्ने। सुरुमा हामीले जिएक्स सल्भ गर्ने। जिएक्स भनेको कति हो हाम्रो, 2x minus 3। अब हामीले एफ जिएक्स भनेको कति हो, 2x minus 3 भयो, ठिक छ नि, कोही दिक्कत छैन नि होइन। एफएक्स, अब एफएक्सको ठाउँमा हामीले एफएक्स लेख्न मिल्छ। एफएक्स कति हो, 3x plus 5। यता एक्स भएपछि यता नि एक्स हुनु पऱ्यो भनेपछि यता एक्सको भ्यालु कति छ, 2 भनेपछि 3 2x minus 3 plus 5, 3 2 जा 6x minus 3 3 जा 9 plus 5 3x minus कति भयो 5 6 7 8 9 4 भयो हैन। अब यति भएपछि यही नै हाम्रो के भयो कम्पोजिट फङ्सन भयो। हाम्रो यसको भ्यालु हामीले निकाल्यौँ। निकालिसकेपछि अब हामी केमा जाऊँ, एफ अफ जी टूमा जाऊँ, हुन्छ। एफ अफ जी टूमा निकालौँ। अब यो अलिकति डिफ्रेन्ट छ, अलिकति डिफ्रेन्ट छ। ल यहाँ जाऊँ है, म यहाँ देखि छ कि देखे छैन। F of G two, F of G two निकाल्नको लागि सुरुमा हामीलाई जी टू चाहियो, त्यसको लागि हाम्रो सुरुमा जिएक्स चाहियो, बुझ्नुभयो नि। एफ अफ जिएक्स, अब एफ ठिक छ, जी टू भनेको के हो भन्दा GX equal to G two, एक्सको ठाउँमा टू, बुझ्नुभयो नि। भनेको बेसिकली के भन्न खोज्यो भने एक्स इक्वल टु टू हो, यति भन्न खोज्यो। कति हो, x is equal to 2 हो भन्न खोज्यो, किनकि GX equal to G two भनेको बराबर भएपछि एक्स इक्वल टु टू हो भन्न खोज्यो हो, मैले बुझाएँ है। अब एफ अफ जी टू भनेको जी टू, अब जी टू भन्नुभन्दा अगाडि पनि जिएक्सको भ्यालु कति हो पहिला त्यो हेरौँ। जिएक्सको भ्यालु त कति हो, 2x minus 3, तर सरी is equal to हुन्छ यहाँ, तर हामीलाई यसको भ्यालु निकाल भने हो र, तर हामीलाई गिभन छ नि त एक्स इक्वल टु यो जी एक्स यो के अरे जी टू गिभन छ नि त हामीलाई, भनेपछि GX equal to G two हो, भनेपछि एक्सको ठाउँमा टूको भ्यालु हालिदिने, 2 2 जा 4 माइनस कति हो ए माइनस 3, 2 2 जा 4 माइनस 3 कति आयो, एफ is equal to 1। भनेपछि एफ अफ जिएक्स भनेपछि एफएक्स, अब एफएक्स भनेको कति हो, एफएक्स भनेको कति हो ट्याक्कै मैले यहाँ गरेँ यसको, जस्तै कि अब यो एफ ओ यो भयो is equal to FX 3x plus 5, ठिक छ, 3 1 जा 3 plus 5 is equal to आयो हाम्रो 8। ल यो नै हाम्रो एन्सर भयो। एन्सर सिट हेरिहालौँ। मैले फोको ए गरेँ हो खासमा, फोको ए फोको ए फोको ए, ल मिलेछ। गर्ने यसरी नै हो, बुझ्नुभयो? मिलेछ एन्सर सिट। मैले रङ पढाउँदिनँ हजुरहरूलाई, जे पढाउँछु सही पढाउँछु। यसो हेर्नु, यो भएन क्वेसनलाई हामीले सुरुमा गिभन यति दिएको थियो, मैले कुनै पनि छल गरेँ छैन, कुनै पनि कपट गरेँ छैन। हेर्नुहोस् म हजुरलाई हालिदिन्छु हेडलाइन हेडिङमा कुन क्वेसन हो भनेर हेर्नु होला है त। मैले कुनै पनि इजी इजी सिकाएको छैन, बुझ्नुभयो नि। ए फेरि इजी इजी सिकाएँ भनेर नबस्नु होला है, मैले बेसिक युनिक एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट गराइरहेको छु। एफ अफ जिएक्स भयो, एफ अफ जिएक्स सुरुमा हामीलाई यो र यो फाइन्ड गर भनेको क्वेसनले, सुरुमा मैले यो फाइन्ड गरेँ, यो यसले के सोधिरह एफ अफ जिएक्स। सुरुमा हामीले अब कम्पोजिट फङ्सन हुने बित्तिकै सुरुमा हामीले जिएक्स सल्भ गर्ने, एफ अफ जिएक्स, जिएक्सको भ्यालु कति थियो ट्याक्कै मैले पुट गरिहालेँ, इक्वल टु एफएक्स लेख्न पाइन्छ, पाइन्छ, किनकि यता नि एक्स यता नि एक्स यता नि एक्स यता नि एक्स भइसकेपछि यताको भ्यालु अब एफएक्सको भ्यालु कति हो 3x। अब यसको भ्यालु यहाँ हाल्न पऱ्यो, किनकि एक्स एक्स इक्वल हुनुपर्छ, इक्वल टु भएपछि यताको जति इक्वल टु भइसकेपछि रुल थाहा कि थाहा छैन म्याथको, इक्वल टु भइसकेपछि यता जति छ नि यता मानौँ 2 इक्वल टु 2 हुन्छ कि हुन्न, हुन्छ नि, इक्वल टु इक्वल टु भनेपछि 4x equal to 4x, यता पनि 4x नै हुनुपर्छ, इक्वल टु भएपछि यता नि बराबर यता नि बराबर। त्यसरी नै यहाँ एक्स हुन, यहाँ एक्स छ भने यहाँ पनि एक्स हुनु पऱ्यो, तर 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 एक्सको भ्यालु एक्सको सट्टामा के छ 2x minus 3 भनेपछि यहाँ पनि एक्सको सट्टामा के हुनु पऱ्यो 2x minus 3। X x भइदिएको भए त पनि एक्स हुन्थ्यो, तर एक्सको सट्टामा 2x minus 3 भएकोले यहाँ पनि एक्सको सट्टामा के हुनु पऱ्यो त 2x minus 3 हुनु पऱ्यो, किनभने इक्वल टु छ, बराबर छ, जैसा वैसा होइन।
र 3 2x minus 3 अनि यताउता गरेर यता भ्यालु आयो, हामीले यो निकाल्यौँ है। त्यसपछि अर्को क्वेसनले के भनिरह भने के फाइन्ड गर भनेर भने f of g two। अब यसमा कन्फ्युजन आउन सक्छ। अब कन्फ्युजन कुनै पनि मान्ने कुरा छैन, मैले यहाँ भनिसकेको छु जिएक्स भनेपछि यहाँ के भन्यो भन्दा gx equal to g2 भनेको अर्थ बेसिकली के भन्न खोज्यो भने एक्स इक्वल टु 2 भनेको एक्सको भ्यालु 2, एक्सको बेसिकली के भन्न खोज्यो भने एक्स इक्वल टु 2 हो र एक्सको भ्यालु 2 हो, एक्स जहाँ छ त्यहाँ 2 हालिदेऊ, भ्यालु 2 हालिदेऊ भने। त्यही भएर मैले सर्टकट नगरिकन एकैचोटि मतलब अलिकति लेन्दी वेमै गरिदिएँ, बुझ्नुहुन्छ भनेर। जस्तो एफ अफ जिएक्स गरेँ सुरुमा त यस्तो लेख्न पाइयो हामीले, यस्तो लेख्न पाइयो, एफ अफ जिएक्स लेख्न पाइयो, पाइन्छ नि होइन। पाइसकेपछि एफ अफ अनि जिएक्सको भ्यालु कति हो त, जिएक्सको भ्यालु 2x minus 3 हो। 2x minus 3 भइसकेपछि अब हामीले x is equal to 2, अब मैले त अघि नै फर्मेट देखाएको थिएँ नि त हजुरलाई, एक्स इक्वल टु 2 भनेपछि बेसिकली यसले के भन्न खोज्यो भन्दा x g equal to 2, यो क्वेसनले दिएको अर्थ भनेको एक्सको भ्यालुमा 2 हाल्दै भने हो कि, यो क्वेसनले एक्सको भ्यालुमा 2 हाल्दै भने हो। यो भ्यालु छ नि जी 2 जो देखा नि, यसले चाहिँ बेसिकली के भन्न खोज्यो भन्दाखेरि एक्सको भ्यालुमा 2 हाल्दै भने हो है। त्यसै गरी मैले जिएक्स गरेँ अनि एक्सको भ्यालु अब 2x जिएक्स त हामीलाई थाहा छ, थाहा भएपछि एक्सको भ्यालु मैले 2 हाल्दै 2 2 4 भयो, माइनस 3 भयो अनि 1 आयो। त पनि यो एन्सर होइन, यो एन्सर होइन। F1 आइसकेपछि फेरि F1 equal to मैले एफएक्स गरेँ, डाइरेक्ट गर्दैछु है। अनि एफएक्सको भ्यालु कुन हो, 3 प्लस अब एक्सको अब यहाँ 1 छ भनेपछि यता नि 1 थप्नु पऱ्यो एक्सको ठाउँमा, अनि 3 1 3 प्लस 5 अनि यो जोड्दाखेरि 8 आयो। बुझ्नुभयो बुझ्नुभयो है। ल यो पनि सकियो। अब हामी जाऊँ अर्को क्वेसनमा। अब कुन क्वेसन गरौँ त, अलिकति नौलो एउटा क्वेसन गराइदिन्छु है त। कुनै पनि कन्फ्युजन छ, कुनै पनि कमेन्ट गर्न सक्नुहुन्छ हजुरले, ठिक छ नि। कुनै पनि कन्फ्युजन लागिरह, बुझ्न गाह्रो भइरह भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न हजुरले निर्धक्क भएर सक्नुहुन्छ, बुझ्नुभयो नि। अब कुन गर्ने भन्ने यहाँ सोचिरहेको छु, रोकिनु है त। अलिकति डिफ्रेन्ट खाले गरौँ भनेको, डिफ्रेन्ट खाले, डिफ्रेन्ट एच ओ ओ ओ हुन त सबै त्यस्ता त्यस्तै छन्। ओ एउटा चाहिँ अलिकति होइन, यो पनि त्यस्तै हो। हो यो if prove that gx is an identity function हो, यो पनि ल। If gx is equal to x minus 2, हजुरलाई आइडेन्टिटी फङ्सन भनेको थाहा कि थाहा छैन? थाहा छैन भने भर्खर भनिदिन्छु है। यस्तो क्वेसन आउन सक्छ है कहिले कहिले त। अनि हामीलाई के देखा, hx is equal to 3x plus 2 दिइरहेको छ क्या। अनि प्रुफ के भनिरह भन्दाखेरि प्रुभ that के भनिरह भन्दाखेरि GHX g of hx is an identity function. ल क्वेसनले के दिइरह, gx equal to gx equal to x minus 2 by 3, hx equal to 3x plus 2, prove that g of hx is an identity function. बुझ्नु नि, आइडेन्टिटी फङ्सन भनेको हजुरलाई थाहा कि थाहा छैन? थाहा छैन भने भनिदिन्छु है म। आइडेन्टिटी फङ्सन भनेको के हो भन्दाखेरि fx is equal to x हुने, फङ्सनसित एक्स इक्वल टु हुन्छ भने, जस्तै कि x plus 2 by 5 equal to x छ भने यो आइडेन्टिटी फङ्सन हो। के हो यो? आइडेन्टिटी फङ्सन हो, आइडेन्टिटी फङ्सन हो, बुझ्नुभयो नि होइन? एफएक्स इक्वल टु एक्स हुन्छ भने आइडेन्टिटी फङ्सन हो। के फङ्सन हो? Identity functions. जुनै फङ्सनमा चाहिँ इक्वल टु एक्स लाइन छ भने त्यो आइडेन्टिटी फङ्सन हो। यहाँ डिफिनेसन पनि छ कता हो। आइडेन्टिटी फङ्सन भनेको चाहिँ a function f a to b is said to be an identity function if it can be expressed in the form of fx is equal to x for all x belongs to A, it is denoted by I. Identity function केबाट डिनोटेड हुन्छ? Identity function is Denoted by capital I. Identity function केबाट डिनोटेड हुन्छ? क्यापिटल आईबाट। ल यो मेरा है, यो सल्भ हानिदिन्छु है त, नत्र भिडियो हाल लेन्दी हुन्छ फेरि। ल ल ठिक छ। अब हेर्नुहोस् है, जिएक्स इक्वल टु यति भयो, यो प्रुभ गर भनेर हामीलाई। आइडेन्टिटी फङ्सन भनेको भर्खर मैले के भने एक्सको फर्ममा आउनु पर्यो, एफएक्स इक्वल टु एक्स यस्तो फर्ममा आउनु पर्यो, एक्सको फर्ममा आउनु पर्यो। त एक्सको फर्ममा यदि कुनै फङ्सन आयो भने त्यो कुन फङ्सन हो? Identity function. अब यसलाई हामीले बुझाइदियौँ, बुझ्नु। भनेपछि यो प्रुभ गर्दाखेरि हाम्रो एक्सको फर्ममा आउनु पर्यो। के को फर्ममा आउनु पर्यो? एक्सको फर्ममा। अब हामीले यसलाई प्रुभ गर्नुतिर लागौँ। सुरुमा सोलुसन के छ हाम्रो? G of HX, G of HX, G of HX, HX भनिसक्यो सुरुमा एचएक्स, एचएक्स हेर्ने, एचएक्स कता हो? यहाँ छ एचएक्स। भनेपछि बिग ब्राकेट दिए एचएक्स भनेको 3x plus 2 is equal to मैले यहाँ जिएक्स लेख्न पाउँछु। अब किन भयो नसोध्नु होला है त, बुझिसक्नु भयो हजुरले। अब जिएक्स भयो, जिएक्स भनेको कति हो? x minus 2 by 3। अब यता भएपछि यता एक्स भएपछि यता पनि एक्स, यता जति एक्सको भ्यालु छ त्यता पनि यता पनि त्यति नै भ्यालु हुन्छ। भनेपछि एक्सको भ्यालु यहाँ कति छ अहिले? 3x plus 2 भनेपछि एक्सको भ्यालु पनि यतापट्टि के अरे राइट ह्यान्ड साइडमा पनि कति हुनुपर्छ? 3x plus 2 minus 2 by 3। अब प्रुभ भइहाल्यो त, यो र यो काटियो, 3x by 3, यो र यो काटियो भनेपछि एक्सको फर्ममा आयो, एक्सको फर्ममा आयो भनेपछि यो के भयो? प्रुफ भयो। भनेपछि यो आइडेन्टिटी फङ्सन हो, प्रुफ भयो, सक्यो। के गर्नै परेन, ल सुरु सक्यो, एन्सर यही नै हो। हेन्स प्रुभ that भन, एन्सर नभनौँ, hence proved that it is an, A Chinese ह्यान्डराइटिङमा नजानु है, आइडेन्टिटी फङ्सन। हाम्रो प्रुभ भयो कि भाइ यो के हो? Hence prove that it is an identity function. सक्यो, इजी सिम्पल, के गर्नु लोचा गर्नुपर्ने कि, सिम्पल इजी। मेरो मार्कर खस्यो, ओके ओके ओके, कोही बात नहीं, होता है होता है। अब बुझ्नु नि कताको मार्कर, सरी फर, ल बुझ्नुभयो नि होइन कसरी कुरा, मैले एकदमै युनिक युनिक गराइरहेको छु है क्वेसन। अब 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 अलिकति आइडेन्टिटी फङ्सन, अरू त केही पनि छैन, यति नै हो। एक्चुली म सर्ट क्वेसन्सहरू गराइदिन्छु है त हजुरहरूलाई। क्वेसनमा के भनिरह भन्दाखेरि if यो भेरी सर्ट क्वेसन हो, इम्पोर्टेन्ट छ है, एक नम्बर खाले हो, हेर्नुहोस् है। Function A to B, what will be denoted the composite function from A to C रे। जस्तै कि हाम्रो हेर्नुहोस् है, यो भेरी सर्ट क्वेसन हो, यो very short question for SEE है। If function A to B and function B to C be the two function, then what will denote the composite function? बुझ्नुभयो नि, फ्रम A to C। अब हेर्नुहोस् है, क्वेसनले के सोधिरह, if function A to B and function G B to C be the two function, Then what will denoted the composite function from A to C? A to C बाट जाने कम्पोजिट फङ्सनलाई केले डिनोटेड गर्छ भनेर भने मैले सुरुमै भनेको केले डिनोटेड गर्छ? ए टु बी र बी टु सी। जस्तै कि एउटा function A, sorry set B, यो चाहिँ हाम्रो सेट, यो सेट हो है। के भनिरह एफ फङ्सन एफबाट गयो र फङ्सन जीबाट गयो भने ए टु बी, एदेखि B and G, B to C, be the two function, एउटा फङ्सन दुईवटा फङ्सन, यो एउटा फङ्सन हो, यहाँदेखि फेरि अर्को फङ्सन, दुईवटा फङ्सन छ नि, एउटा दुईवटा। Then what will be denoted the composite function from A to C? A to C, A to C भनेपछि कुनले डिनोटेड गर्छ त भने भन्दाखेरि केले डिनोट गर्छ यो? जिओएफएक्स, सरी एफएक्स ओ भन्ना जी अफ एफएक्स, जी अफ एफएक्स, किनकि सुरुमा एफ जी अफ एफएक्स यसले डिनोटेड गर्छ। हजुरहरूले भन्नु होला कन्फ्युजन एउटा आउन सक्छ कि भाइ एफ अफ जिएक्स किन नभएको, किन यही मात्रै भएको भन्ने कन्फ्युजन लाग्यो होला नि त होइन। त्यही हो कन्फ्युजन लाउने नै होइन, मलाई पनि बहुत लाउँथ्यो। अब यो बाबु यो एफ अफ जिएक्स किन नभएको भन्दाखेरि हेर्नुहोस् है, किनभने ए टु सी भन्यो नि त, एदेखिबाट सीमा गइरह भनेको फङ्सन एफ, एफबाट जीमा गइरह भनेको एदेखि सीमा गइरह कि सीदेखिबाट एमा आइरह? क्वेसन बुझ्नु होइन? ए टु सी भने हो कि होइन? ए टु सी भनेपछि त्यो फङ्सन यो एबी के को फङ्सन हो? एफ फङ्सन हो। एबी छुट्टै फङ्सन हो कि यो एबी छुट्टै फङ्सन हो, बिसी छुट्टै फङ्सन हो। अनि ए टु सी भनेपछि ए टु सी, अनि ए टु सी भनेपछि त कुन सेटको फङ्सन गएको हो त नि ए टु सीमा? एबीको, एबी सेटको गएको हो भनेपछि कुनको फङ्सन हो त्यो? एफ फङ्सन हो। एफ फङ्सन सेट एबी कहाँबाट गइरह? A to C. A to C भनेपछि ए टु सी भनेको ए कुन सेटको फङ्सन हो? एफ सेटको फङ्सन हो। भनेपछि ट्याक्कै लगाएर ए टु सीमा गयो भनेपछि सुरुमा त एफएक्स, सुरुमा त एफएक्स सल्भ भएको रहेछ नि त, सुरुमा एफएक्स सल्भ भएको रहेछ नि त ए टु सी भनेपछि। यदि सी टु ए भनेको भए सुरुमा जिएक्स सल्भ हुन्थ्यो होइन, जिएक्स सल्भ हुन्थ्यो। अनि तब बल्ल हामीले के लेख्न पाउँथ्यौँ भन्दाखेरि जी अफ जिएक्स भनेर लेख्न पाउँथ्यौँ सी टु ए भइदिएको भए। तर ए टु सी हुँदाखेरि त सुरुमा त हाम्रो एफएक्स सल्भ भइरह, जसले गर्दाखेरि चाहिँ कम्पोजिट फङ्सनमा डिनोटेड गर्दाखेरि हामीले के गर्यौँ सुरुमा, कसरी डिनोट गऱ्यौँ भन्दाखेरि जी अफ एफएक्स, किनकि सुरुमा त हामीले एफएक्स सल्भ गऱ्यौँ, एफएक्स किनकि A to C, A to C, A to C. बुझ्नु बुझ्नु होला, आयो बुझ्नु होला। मैले पनि एकदमै धेरै बुझाउने प्रयास गरेँ होइन। A to C, A to C, A to C भनेपछि एफएक्स फङ्सन दिएको भनेपछि सुरुमा त एफएक्स सोल्भ भइरहेको क्या अरे, एफएक्स सोल्भ भएपछि जी अफ एफएक्स, त्यो नै हाम्रो कम्पोजिट फङ्सन, सिम्पल। भनेपछि यसो भेरी सर्ट क्वेसनमा के सोध्दो रहेछ, ए टु सीमा के डिनोट गर्छ भन्दाखेरि G to C, G of FX. ल आजलाई यति नै है त, आजलाई यति नै, ल आजलाई यति नै। अब आज फेरि धेरै क्वेसन गराउन लाग्यो भने चाहिँ भिडियो अब लामो हुन्छ होइन, त्यही भएर अब बिस्तारै बिस्तारै म दिनदिनै ल्याइरहन्छु। अब आज यो पार्ट 2 भयो, भोलि पार्ट 3, पार्ट 4 गर्दै म पार्ट 10, 11, 12 सम्म पुऱ्याएर यो हजुरलाई कम्पोजिट फङ्सनको बेसिकदेखि त्यो बेसिक कुरा त म भनिसकेँ। अब यसको क्वेसन्सहरू जति हो क्वेसन म गराउन सक्छु त्यति गराउँछु। यो प्र्याक्टिस बुकमा जति छ नि, सरी यो प्र्याक्टिस बुकमा जति क्वेसन छ नि, जति क्वेसन छ नि प्र्याक्टिस बुकमा त्यति नै म क्वेसन्सहरू गराउने छु हजुरहरूलाई होइन। एकदमै बेस्ट सबै क्वेसन्सहरू चाहिँ एकदमै एडभान्स लेभलको क्वेसन्सहरू गराउने छु। त्यही भएर टिल then मेरो भिडियो चाहिँ हेरेर राख्नु होला र मेरो भिडियोलाई चाहिँ मिस नगर्नु होला। ल आजको लागि चाहिँ यति नै। अब भोलि पर्सि चाहिँ मेरो यसको फेरि पार्ट 3मा चाहिँ फेरि क्वेसन्सहरू लिएर आउँछु, 10वटा 10वटा है त। Thank you guys, bye bye.